पैसाले काम गर्दैन, महान श्रमदाताहरूको योगदान। दार्चुलामा बन्दैछ, दिनै प्रगति हुँदै गइरहेछ पुलको, चाँडै बन्नेछ। हेर्नुहोस् न, अब नबन्ने हो त। दैनिक हामीले कराइरहेका छौँ, विरोध गरिरहेका छौँ। विरोध गर्नेहरूले बन्ने कामहरू, अभियानहरू दनादन चलिरहेको छ। अवस्था यो ल्याइसक्नुभयो, मेसिन किनी किनी लिएर ढुङ्गा फुटाउन नसकेर कति टाढाबाट त्यो भिर पाखा कन्दराहरूमा केही दुःख नमानिकन खटिराख्नु भएको महान श्रमदाताहरू सेल्युट छ। हेर्दा पनि आँगै जिरिङ्गै हुने ती भिर पाखामा जेनेरेटर बोकेर ठुइँ ठुइँ हिँडिराख्नु भएको छ। यो जोस जाँगर सायद देशप्रतिको माया, दार्चुलावासीको माया अनि अभियान माननीय हर्क साम्पाङको राम्रो भएर नै होला। भगवान्ले पनि साथ दिनुभएको छ। सहयोग गर्नुहुनेले पैसा थुपार्नुभयो, कामै गर्ने मान्छे नभए, श्रमदाता नभए अवस्था योसम्म लिएर त्यो पुल बन्थ्यो? बन्दैन नि। पहिलो प्राथमिकता त श्रमदाताहरूको त्यो त्यागले गर्दा हरेक ठाउँमा हरेक अभियानहरू सफल हुँदै गएको छ माननीय हर्क साम्पाङको। उत्तिकै महत्त्व छ अझ पैसा दिनुहुनेहरू, सहयोग दिनुहुनेहरूको त। त्यसमा काम अब गोटागन्ती जेलामा लायो भने त्यतिले त्यो काम त्यो जुन समयमा श्रमदान गरेर सकिन्छ नि त्यो समयमा सकिँदैन र त्यति पैसाले बन्दैन पनि। तर हो, यो हो नि त पारा देश बनाउने अभियान माननीय हर्क साम्पाङको। हिजो एकछिन फुर्सद नहुनेले फुर्सद छैन भनेर बस्नुहुन्थ्यो होला, आज फुर्सद निकाली निकाली हरेक अभियानमा सफलता पार्दै जानुभएको छ। सबैलाई धन्यवाद। चाँडै पुल बन्नेछ। हजुरहरूको महानताले, श्रमदाताहरूको त्याग र सहयोगदाताहरूले। हस् त, thank you so very much. दुई शब्द यति। बाई।